हेलो, म दिनेश महर्जन, फ्रिक्स ट्याटु झोछेँ बसन्तपुरबाट। मैले ट्याटु गर्न सुरु गरेको चाहिँ यस्तै 14-15 वर्ष भयो होला। आज चाहिँ म यहाँ तपाईँहरूले दिएको केही ट्याटु सम्बन्धी क्वेसनको एन्सरहरू चाहिँ दिन गइरहेको छु। तपाईँले कसैको ट्याटु आइडियालाई रिजेक्ट गर्नुभएको छ? ट्याटु आइडियालाई चाहिँ रिजेक्ट गरेको छैन, तर त्यो चाहिँ ट्याटु चाहिँ हामीले चाहिँ सर्टेन अब एज बार लगाएको हुन्छौँ। हामीले चाहिँ 18 भन्दा मुनिकोलाई चाहिँ बनाउँदैनौँ ट्याटु। अनि 18 भन्दा माथिकोलाई पनि जसको चाहिँ अब धेरै फ्युचरमा अब धेरै पढ्न बाँकी छ, अब उनीहरूको काम यताउता गर्न बाँकीहरूलाई चाहिँ लुगाले नछोपिने ठाउँमा चाहिँ सकेसम्म हामी हान्दैनौँ, त्यस्तो चाहिँ रिजेक्ट गर्छौँ। ट्याटु आइडियालाई नै रिजेक्ट गर्ने भन्ने चाहिँ खासै हुँदैन। त्यो अब उनीहरूलाई मन परेको चाहिँ चिज रिजेक्ट गर्नु नै भएन नि, होइन? ट्याटु हान्दा सबभन्दा दुख्ने र नदुख्ने ठाउँहरू के के हो? ट्याटु हान्दा प्राय दुख्ने पार्टहरू चाहिँ अब यो रिब्सहरू, घाँटीहरूतिर चाहिँ बढी दुख्छ होइन, पेटहरूतिर। अब प्राय यो बाइसेप्सहरू, हातहरूमा, अलि बलियो मसल्सहरूमा चाहिँ अलिक कम दुख्ने हुन्छ। अर्को क्वेसन छ, ट्याटुको बारेमा ट्याबुज र मिथ्सहरू के के सुन्नुभएको छ? त्यही हो, अब ट्याटुको बारेमा मिथ्स चाहिँ अब पहिल्यैदेखि सुनिरहेको म चाहिँ एउटा मिथ्स चाहिँ के भन्दाखेरि जस नेवारी कल्चरमा पनि आमा बज्यैहरूले चाहिँ धेरै हानिरहेको हुन्छ। अब त्यो चाहिँ किन भन्दाखेरिमा त्यो चाहिँ पछि मरेपछि स्वर्ग अथवा नर्कमा चाहिँ बेचेर खानु पाउँछ भन्ने चाहिँ मिथ, त्यो एउटा चाहिँ मैले सुनेको हो, बढी चाहिँ पहिल्यैदेखि सुनेको। अब त्यस्तो खोजी त गरेको छैन मैले, जस त्यो एउटा चाहिँ सुनेको हो मैले, पछि मरिसकेपछि बेचेर खानु पाउँछ भन्ने। अब आई ट्याटुजको बारेमा तपाईँको के सोच छ? यो चाहिँ अस्ट्रेलियाबाट आएको एउटा ऊ रहेछ, लुना कोब्रा भन्ने एउटा आर्टिस्टले चाहिँ आइबल ट्याटु डिस्कभर गराएको रहेछ। यो बारेमा पनि त्यही हो, आफ्नो सोच भन्छु म। अब मनपर्नेले गरोस् होइन, अब त्यो बिग्रेर अन्धै हुनु चाहिँ भएन। अब त्यसमा एक्सिडेन्ट भएको केसेसहरू पनि धेरै छ। अब मलाई पनि पर्सनली पनि मलाई त्यो आइबल ट्याटु चाहिँ मनपर्छ, मन चाहिँ पर्छ, तर म गर्दिनँ होला। त्यो अब एउटा एकदमै रिस्की चिज भयो नि त, त्यही भएर म चाहिँ गर्दिनँ होला। तर म चाहिँ जज चाहिँ गर्दिनँ। आइबल मलाई त्यस्तो डेन्जर पनि लाग्दैन, राम्रै लाग्छ मलाई चाहिँ eyeball tattoos, I love it. अर्को क्वेसन, तपाईँले गर्नुभएको मोस्ट युनिक ट्याटु के हो? मैले गरेको मोस्ट युनिक ट्याटु चाहिँ एक टाइममा चाहिँ मैले अलिकति एक्सपेरिमेन्ट छुट्टै टाइपको ट्याटु गर्न ट्राई गरेको थिएँ, जुन मैले दुई तिनवटा गर्न पनि गरेँ। त्यो थान्काको जस त्यसको देवी देवता त भइहाल्यो, त्यसको ग्रिडहरूसम्म पनि राखेर एकचोटि मैले ट्राई गरेको थिएँ। त्यो नै होला मेरो युनिक ट्याटु। सबभन्दा कमन टाइपको ट्याटु के हो? सबभन्दा कमन टाइपको ट्याटु चाहिँ अब त्यही हो, नेपालमा चाहिँ देवी देवताहरू अनि यो फेदर ट्याटुहरू, इन्फिनिटिभ ट्याटुहरू चाहिँ बढी कमन छ। मेरो फर्स्ट ट्याटु म कसरी छानौँ? फर्स्ट ट्याटु अब तपाईँले छान्दाखेरि चाहिँ फर्स्टमा एउटा तपाईँले कन्सेप्ट लिएर आउनु पर्यो। कस्तो कुन थिममा हान्ने, कस्तो थिममा हान्ने भनेर तपाईँले त्यो एउटा चाहिँ डिजाइनै नल्याए पनि त्यो एउटा थिम एउटा बोकेर आउनु पर्यो। त्यो गर्दाखेरि चाहिँ हामीलाई पनि तपाईँलाई कन्सल्ट गर्न सजिलो हुन्छ। त्यो कुरामा चाहिँ अब तपाईँले एउटा थिम बोकेर आउनुभयो भने त्यो कुरामा हामीले डिजाइनहरूमा तपाईँलाई सजेस्ट गर्ने, डिजाइन बनाएर बनाउन सकिने हुन्छ। ट्याटु बनाउन आर्टिस्टले मिस्टेक गर्यो भने के गर्ने? ट्याटुमा पनि अब बिगिनरदेखि लिएर प्रोफेसनल अब धेरै हुन्छ। अब मिस्टेक गर्यो भने त अब गर्यो, अब केही गर्न सकिँदैन भनौँ न। त्यसलाई अब स्किप अथवा त्यसलाई अब रिवाइन्ड ब्याक केही पनि गर्न सकिँदैन। बिग्रियो भने अब बिग्रियो। How drunk should I be when I get a tattoo? Tattoo गर्दा चाहिँ अलिकति पनि ड्रङ्क हुनु हुँदैन। अब यो ड्रङ्क हुँदाखेरि चाहिँ हाम्रो यो अब बिपीहरू ब्यालेन्स भइरहेको हुँदैन। अब फेरि यो ड्रङ्क अनि स्टोन हुँदाखेरिमा त्यो कसै कसैलाई चाहिँ अब सिजरहरू आउने त्यस्तो प्रब्लम पनि हुनसक्छ, फेन्ट हुने, सुगर लेभल एकदम डाउन भएर होइन। त्यो कारणले चाहिँ एकदम नर्मल फ्रेसमा आउनुपर्ने हुन्छ ट्याटु बनाउँदा चाहिँ तपाईँ। ट्याटु आर्टिस्ट हुनुको राम्रो र नराम्रो कुरा। अब त्यही हो, अब नेपाल जस्तो देशमा अब अलिकति प्रोफेसनल कामहरू, प्रोफेसनल भन्नाले पनि डक्टर, इन्जिनियर यताउता कामहरूलाई नै अलिकति रेस्पेक्ट दिएको जस्तो देखिन्छ होइन। अब अहिले त त्यस्तो विधि छैन, ट्याटु आर्टिस्टहरूलाई पनि अलि रेस्पेक्ट नै गर्छ जस्तो लाग्छ। तर पहिला पहिला फर्स्ट फर्स्टमा सुरु गर्दा चाहिँ त्यस्तो ट्याटुहरूको पनि त्यस्तो विधि ट्याटु आर्टिस्ट भन्ने कुनै कुरा पनि मान्छेलाई थाहा थिएन। यो प्रोफेसन पनि नयाँ नयाँ हुँदा चाहिँ अब एक दुईजनाले कोही कोहीले अब कस्तो टाइपको काम हो यो, त्यस्तो कुराहरू चाहिँ भन्थ्यो। अब अरू त के त्यस्तो नराम्रो त छैन। एज अ ट्याटु आर्टिस्ट मेरो करियरमा जे होस् मलाई चाहिँ ट्याटुबाट जे होस् राम्रै राम्रै काम समाएछु जस्तो लाग्छ। राम्रै अब हुन पनि मैले आफूलाई जे होस् इन्ट्रेस्ट लागेर मेरो अब के भन्छ इन्ट्रेस्टको सब्जेक्ट भएरै मैले यो ट्याटु गरेको हो पहिल्यैदेखि। नराम्रो त्यस्तो छैन, मलाई जे होस् राम्रै लाग्छ। नेपालमा ट्याटु आर्टिस्टहरूले कतिको पैसा कमाउँछन्? अब यो चाहिँ यस्तै हो, पैसा भन्दा पनि मेन कुरा अब अरूको जिउमा गर्ने चिज हो होइन। अब ट्याटु कमाउँछ भनेर लाग्नेहरू पनि छ धेरैजना होइन। त्यो अब उनीहरूले राम्रोसँग अब ट्याटुको पैसाकै लागि सोचेर गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो कुरा भएन। तर त्यहाँ राम्ररी गरियो भने चाहिँ पैसा चाहिँ छ। जे होस् राम्ररी गरेर मेहनत गरेर गर्न सक्यो भने, आफू राम्रो हुन सक्यो भने चाहिँ पैसा चाहिँ छ ट्याटुमा। अर्को क्वेसन, तपाईँको जिउमा ट्याटु छ? Yes, of course, I'm a tattoo artist, that's why छ मेरो जिउमा पनि दुई चारवटा ट्याटुहरू चाहिँ छ। अर्को क्वेसन छ, ट्याटु छ भने सर्टेन जबहरू पाउँदैन रे हो? कति कामहरूमा चाहिँ अब मिल्दैन, जस्तै पुलिस आर्मीहरूमा चाहिँ मिल्दैन। त्यो बाहेक चाहिँ मलाई अरू के पनि थाहा छैन खासै। जस कुनै कुनै कामहरूमा चाहिँ मिल्दैन भनेर पनि विदेशतिर पनि जस कुनै कुनै कामहरू चाहिँ अब काम गर्दा पनि फुल स्लिभहरू लगाएर गर्नुपर्ने यताउता छ। सकेसम्म चाहिँ देखिने ठाउँमा गर्नु भएन। अब यो पुलिस आर्मीहरू बाहेक अरूमा त खासै रोकटोक चाहिँ हुन्न होला। अब छ कति कति कामहरू होला अरू पनि ठ्याक्क थाहा भएन। जस पुलिस आर्मी मलाई थाहा भएअनुसार चाहिँ पुलिस आर्मीमा चाहिँ मिल्दैन। अब लास्ट क्वेसन है त, तपाईँलाई कसरी कन्ट्याक्ट गर्नु मिल्छ? मलाई कन्ट्याक्ट गर्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ फ्रिक स्ट्रिट ट्याटु हो। फ्रिक स्ट्रिट ट्याटुकै हाम्रो इन्स्टाग्राम, यो फेसबुकमा पेज छ। अनि मेरो पर्सनल चाहिँ दिनेश फ्रिक भनेर इन्स्टाग्राममा पनि छ। त्यही हो, इन्स्टाग्राम, फेसबुक, वाट्सएप जुनैमा कन्ट्याक्ट गर्दा पनि ठिक हो।